दिदीले मेरो चप्पल नलाइ भनेको के।
ए भन्न नि बेर लाउनन्। भन, मैले दिमागमा भएन कि छुट्टी अचानक थियो नि त मेरो। अब आज ल्याउँछु हो, 10।
नमस्ते।
नमस्ते।
ए यता न भ्लग गर्न सुरु गरेर नमस्ते। हिँड्ने बेलामा पनि किन हो र पोछाको डन्डी बोकेर यता र उता हुने।
ल शुभ यात्रा।
Hello everyone, good morning, welcome back to my YouTube channel and welcome back to my new video. अनि म चाहिँ भर्खरै उठेको हो, तपाईँहरूले देख्न सक्नुहुन्छ मेरो आँखा अलिअलि सुन्निएको देखिएको छ, कपाल भ्यान्द्राङ्ग छ। चाहिँ म चाहिँ उठ्ने बित्तिकै चाहिँ मैले भ्लग स्टार्ट गरेको हो। अनि म चाहिँ यति छिटो किन उठेको भन्दाखेरि चाहिँ आज चाहिँ हाम्रो दिदी, ठुलो दिदीको चाहिँ घरबाट निस्किने साइड परेको छ है। अनि त्यही भएर चाहिँ हेराउँदाखेरि चाहिँ यो साइड एकदमै राम्रो भएको कारणले चाहिँ म चाहिँ अब छिटो उठेँ। दिदी पनि उठिसक्नु भएको छ, फ्रेस हुन जानुभएको छ। अब म फ्रेस हुन्छु, त्यसपछि पूजा गर्छु अनि दिदी जाने साइडको लागि चाहिँ तयारी गर्छु है। अनि दिदी चाहिँ आज घरबाट निस्किने साइड मात्र हो। अनि आज निस्किएर चाहिँ दिदीको ठुलो दिदी सपना दिदीको घर जाँदै हुनुहुन्छ। अनि सपना दिदीको घर बसेर भोलि बिहान फेरि सपना दिदी र दिदी चाहिँ बिहानै मर्निङमा चाहिँ काठमाडौँतिर लाग्नुहुन्छ। आजको साइड परेको भएर चाहिँ अब हामी दिदीको लागि चाहिँ तयारी गरिहाल्छौँ फटाफट। अब फ्रेस भएर त्यसपछि चाहिँ पूजाउजा गरेर अनि त्यसपछि अरू कामहरू गर्छौँ हामी। यता चाहिँ मेरो पूजा सकिसकेको छ। चाहिँ म तातो पानी खान्छु। बेलुका पानी परेको थियो, आज हेर्नुहोस् यस्तो घाम लागेको छ, चरनाम घाम लागेको छ भन्ने त आज लास्ट गर्मी हुने भयो साथीभाइहरू। गाइज हाम्रो कटिङ चाय चाहिँ पाकिसकेको छ। कटिङ चाहिँ भन्नु पऱ्यो नि, पुरा काटेरै पकाएको छु त मैले। ल दिदी राम्रोसँग जानु होला। अनि अब चाहिँ यो प्रसाद,
चित्त चाहिँ आज साइड मात्रै निकालेको, त्यो भएर नर्मलवाला बिदाई।
अनि नागपञ्चमीको प्रसाद।
ए बाबा,
एकैचोटि मुखमा हाल्न सकेन क्या। ल नागपञ्चमीको प्रसाद।
Thank you so much.
ल
Okay, happy journey.
हस्, धन्यवाद मेरो दुईवटा बहिनीहरूलाई।
यस,
अनि म चाहिँ अहिले फिलहाल जामबजारसम्म मेरो साइड, त्यसपछि भोलि
घरबाट साइड।
भोलि।
चाहिँ काठमाडौँको यात्रा, 30 गते बल्ल मेरो फ्लाइट। आजको दिन शुभ, नागपञ्चमीको दिन, अनि मेरो लामो यात्राको लागि आजको दिन शुभ भएको भएर चाहिँ म आज घरबाट निस्किँदैछु। धेरै धेरै धन्यवाद मेरो बहिनीहरूलाई अनि मेरो सबै साथीहरूलाई। Thank you so much.
ल
ए भरे त म आइहाल्छु नि त्यहाँ सपना दिदी घरमा। ओ आइनु आइनु।
एकदम पोजिटिभ थिङ्स, पोजिटिभ भाइब्स।
यस, यो बिलकेसभरि चाहिँ पैसा लिएर आउनु।
अनि खै जुत्ता, खै जुत्ता।
जुत्ता झोलाभित्र छ होइन, म मेरो चप्पल लाउन चाहन्छु।
जान लागेको दिदीले मेरो चप्पल नलाइ भनेको के।
ए भन्न नि बेर लाउनन्।
हामी त देख्दा छौँ, मेरो चप्पल नलाइ भन्ने।
ए ल म चाहिँ अब दिदीलाई तल ट्याक्सीसम्म छोडेर आउँछु। फेरि म पनि भरे त्यहीँ जाने हो कि सपना दिदीकोमा, दिदी गएको ठाउँमा, अनि त्यहीँ भेटिन्छ फेरि हामी त।
ठुली ठुली माथि हेर, ठुली निक्ली, म माइली ठुली त्यहाँ। म चाहिँ यहाँबाट के हेरिरहेको छु भन्दा म चाहिँ जान मिलेन, भित्र चाहिँ सब्जी पकाइरहेको छु। अनि त्यही भएर चाहिँ यहाँ दिदीलाई चाहिँ यहीँबाट बाई बाई गर्नु पऱ्यो। पोहोर साल जाँदा निकै रोइएको थियो, यो साल त नरौँ भनेर रोइएनौँ। राम्रोसँग जानु लागेको दिदीलाई के रुने। हाम्रो दिदी जान लागि छिन्।
साइड छिटो निक्ल्यो कि त्यही भएर घरबाट छिटो निस्केको।
हो, दिदीको साइड चाहिँ बिहान 6 बजेको थियो, एउटा चाहिँ 8:35बाट 9:15सम्म थियो।
रेमन राम्रोसँग बस है।
ल अहिले यता कान्छी आन्टीले आउनुभयो।
थाहा भएन कि म त यही सानो सानो यहीँको केटाकेटी र उता घरको केटाकेटी यति थोरै चक्लेट लिएर आएको, मलाई त थाहा भएन।
यता
अनि म त धेरै ल्याउँछु हो साँच्चै कि त्यो घरमा आफ्नो केटाकेटी नभएको भएर मैले दिमागमा भएन कि छुट्टी अचानक थियो नि त मेरो।
ल 2 मिनट भइसक्यो।
अब आज ल्याउँछु हो, 10।
बाई।
मेसेज गर्दै गरेँ।
ल हेर्नु, दिदीलाई बाई बाई गर्न जाँदा ग्यास त एकदम लो गरेर गएको थिएँ, त्यो पनि हल्का डिफ्राई भएको रहेछ करेला र आलु।
साथीभाइहरू यता नागपञ्चमीको चाहिँ हामीले आज पूजा गरिसकेको छौँ पुरै। यता पनि दुइटै ढोकातिर टाँसेको क्या हामीले। मेरो चाहिँ खाना रेडी भइसक्यो। आज चाहिँ रातो दाल छ, त्यसपछि चाहिँ डल्ले खुर्सानी छ गाउँबाट ल्याएको, राइस भइहाल्यो। अनि त्यसपछि आलु र करेलाको तरकारी, अनि यता चाहिँ चिकन।
आजको मेरो खाना मर्निङको। अब स्पोर्टको लागि चाहिँ, स्ट्रिट डग स्पोर्टको लागि चाहिँ अब मैले चाहिँ यता क्याट फुड मगाएको छु भर्खरै। अस्ति मगाएको डग फुड चाहिँ उसले खानै मन पराएन, मनै पराएन कि खाँदै खाएन, सुँग्दा पनि सुँगेन। अनि त्यही भएर चाहिँ अब पहिला मेरो बिरालोको चाहिँ जुन क्याट फुड बचेको थियो त्यो चाहिँ मैले उसलाई दिएको थिएँ। अनि त्यतिकै फाल्ने कुरा त भएन, अनि उसले एकदम मजाले खायो कि। अनि पछि फेरि त्यो सकिसकेपछि डग फुड मगाएको त डग फुड त मनै पराएन, त्यही भएर फेरि लास्टमा चाहिँ क्याट फुडै मगाएँ। अनि अहिले जाँदाखेरि चाहिँ उसिनेको अन्डा दिन्छु, अनि त्यसपछि भरे आउँदाखेरि चाहिँ क्याट फुड दिन्छु। कहिलेकाहीँ दिन्छु है मैले अन्डा चाहिँ, कहिलेकाहीँ दिन्छु, सधैँ त होइन, अब अलि उसै हुन्छ होइन। धेरै जसो त म यही दिन्छु, अनि कहिलेकाहीँ अन्डा, अनि कहिलेकाहीँ बिस्कुट, अनि कहिलेकाहीँ हामीले घरमा मासु खाँदाखेरि चाहिँ मासु र भात पनि लगाइदिन्छु। बिचरा त्यसलाई त अब खाना दिने कोही पनि छैन नि त, त्यही भएर सकेसम्म चाहिँ मैले आफ्नो तर्फबाट जति सक्छु त्यति नै गर्ने है, त्योभन्दा बढी त म पनि गर्न सक्दिनँ, तर आफूले जति सक्छु त्यति चाहिँ म गर्छु। मेरो बचेको चाहिँ डग फुड चाहिँ मैले यताको स्ट्रिट क्याट डगहरूलाई दिन्छु होइन, उनीहरूले पनि खान्छ। क्याटहरू भयो भने क्याटहरूलाई दिन्छु भेट्यो भने, नत्र भने डगहरूले पनि खाँदो रहेछ कि यो, अनि उनीहरूलाई दिन्छु। यतापट्टि पनि हाम्रो घरतिरको भएको स्ट्रिट डगहरूलाई पनि मैले दिन्छु खानाहरू, यिनीहरू बिस्कुटहरू दिन्छु। है मुनि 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 कति ठुलो भएको त नि तिमी त, कता भयो कता भयो स्पट हेर्छु है, ए छैन त। साथीहरू, आज चाहिँ हाम्रो अफिसमा खाजा चाहिँ सुक्खा रोटी हो, अनि त्यो चाहिँ मैले बनाउनु लागेको। मैदा मुछेर राखिसकेको छु, अब फटाफट बनाइहाल्छु। भर्खरै घर आइपुगेँ होइन, अनि एकदम भोक पनि लागेको छ, अनि एकदमै गर्मी पनि भएको छ, अनि एकदमै पसिना पनि आएको छ। अनि आउँदा आउँदा बाटोमा चाहिँ फेरि मैले एउटा चाहिँ गाईलाई देखेको थिएँ, एकदम सानो थियो कि गाई, अनि बिचरा त्यो दोकानको अगाडि उभिएर बसेको थियो। अनि अब कसैले खानेकुरा दिन्छ होला भन्ने जस्तो हुन्छ नि त, त्यस्तो सोच लिएर बसे जस्तो लागेर मैले चाहिँ त्यहाँ छुट्टै यता केरा किनेर दिएँ। एउटा केरा दिएँ बोक्रासँगै दिँदाखेरि, किनभने गाई गोरुहरूले चाहिँ बोक्रासँगै खान्छ नि त, बोक्रासँगै दिएको यसो चाटे चाटे त खाएर होइन, अनि सायद बोक्रा भएको भएर नखाएको होला भन्ने सोचेँ। त्यसपछि फेरि बोक्रा छोडेर अर्को एउटा केरा दिएको, त्यो पनि यसो चाटे जस्तो गरेर खाँदा खाएन। के भएछ त्यो गाईलाई है, मलाई त अचम्मै लाग्यो, एकदमै सानो छ। अनि फेरि पेटहरू त पेट फेरि एकदम अलिक एकदम हुन्छ नि त्यो प्रेग्नेन्ट भए जस्तो के, आफू भने एकदमै सानो छ तर फेरि पेट चाहिँ एकदम प्रेग्नेन्ट भए जस्तो देखिएको छ। अनि खै बिचरा के भएछ, खाँदै खाएन, मलाई त कस्तो कस्तो भयो है। अनि त्यो पनि त्यो दुईवटा केरा पछि नै खान सक्छ होला भनेर त्यहीँ छोडेर आइदिएँ केरा चाहिँ। अनि मैले चाहिँ अलिअलि घरको सामानहरू लिएर आएको छु। अब चाहिँ म छिटो छिटो खाजा खाएर भने चिया सिया खाएर चाहिँ अनि उता सपना दिदीको घर जान्छु। यो त चाहिँ केरा हो, आधा दर्जन किनेको थिएँ, दुईवटा चाहिँ त्यहीँ छोडिदिएँ। अनि यो चाहिँ मेरो चाहिँ स्ट्रिट डगहरूको लागि चाहिँ बिस्कुट। अनि यता चाहिँ फेरि हाम्रो दिदीले चाहिँ मलाई समोसा जेरी खान मन लाग्यो भनेको थियो, त्यही भएर उसलाई लिएर आइदिएको। अनि त्यसपछि पाउरोटी भइहाल्यो। अनि त्यसपछि चाहिँ यता चाहिँ दुधको लागि चाहिँ मैले पनिर पनि लिएर आइदिएछु है, उसलाई एकदम मनपर्छ नि त, मासु नखानेले पनिरै त ठिक हुन्छ। अब म चाहिँ छिटो छिटो फ्रेस भएर चाहिँ चिया खाएर चाहिँ अनि उता दिदीको घरतिर लाग्छु। साथीहरू, म चाहिँ रेडी भइसक्यो अब हिँड्नको लागि चाहिँ होइन। अनि दिदीले चाहिँ अलिअलि सामानहरू छोड्नु भएको रहेछ क्या आफ्नो, अनि त्यो पनि पुऱ्याउनु पऱ्यो। ठिकै भयो, सजिलै भयो है। त्यस्तै छ, पक्कै केही बिर्सियो होला भनेको आएर खोतल खुतल गरेको त कति कुरा बिर्सेको रहेछ। होइन, तिन चारवटा कुरा त यहीँ बिर्सेर हिँड्ने ल, यस्तो छ पारा दिदीको। म दिदीको घर आइपुगेँ। अब मैले यहाँ आएर चाहिँ भ्लग पनि स्टार्ट गरिसकेँ। ल अब म यता देखाउँछु है।
नमस्ते।
ए यता न भ्लग गर्न सुरु गरेर नमस्ते।
नमस्ते अरे भन्दा।
ल म त भर्खरै आएँ।
Please don't show me.
ओहो छ्या,
के छ निक्की?
दिदीले एकदम ठिक छ। दिदीले बनाउनु भएको आलुदम, अनि यहाँ साग बनाउँदै हुनुहुन्छ,
So busy busy right now.
अनि यता दाल, अनि यता के न के त पक्कै होला। हाम्रो रोस्ट पनि तयार भइसक्यो रहेछ है साथीभाइहरू। साथीभाइहरू ल हाम्रो चाहिँ यता पार्टी सुरु भइसक्यो। अब यहाँ हेर्नुहोस्, यता दिदीले खाना खाँदै हुनुहुन्छ।
व्रतालु।
ए यता फेरि मेरो चाहिँ यो है फेरि। ल पार्टी पार्टी पार्टी। साथीहरू, मलाई एकदमै निन्द्रा लागिसकेको छ है। अनि अरूहरू खाँदैछन्, खाना खाँदैछन्, गफगाफ गरियो। भोलि बिहान फेरि एकदम छिटो उठ्न दिदीहरू जान्छन् त भोलि। ओ my God, यस्तो निन्द्रा लाग्यो। अनि अब फेन्टा खाइयो, अनि घाँटी अब दुखिहाल्छ, त्यही भएर चाहिँ यता तातो पानी रेडी बनाएको छु खानालाई।
अनि अब तातो पानी खान्छु। अझै गफगाफ गरिन्छ होला, अझै सुत्ने छाँटकाँट छैन। अब खाना खाएको भाँडाहरू माझ्नु छ, फेरि भोलि बिहान चाँडै उठ्नु छ।
The next day.
Good morning everyone, welcome back to my same vlog अनि एनदर डेमा। अनि हामी सबैजना उठिसक्यौँ, दिदी पनि रेडी हुँदैछ यता। उता सपना दिदी पनि नुहाएर रेडी भइसक्यो। अब जाने मान्छेहरू त रेडी भइसक्यो, अब हामी पनि उठिहाल्नु पऱ्यो। अरे कोही नुहाउँदैछन्, कोही दाँत माझ्दैछ, कोही टोइलेट छ, कोही बिस्तारा पल्टाउँदैछ। अनि दिदी चाहिँ रेडी हुँदैछ फेरि। यता चाहिँ फलफुल रेडी भइसकेको छ। अनि यता खाता, अनि यहाँ चाहिँ दुईवटा दही, अनि त्यसपछि यता रुद्राक्ष माला पनि रेडी भएको छ। अब चाहिँ दिदीहरू रेडी हुँदै हुनुहुन्छ। अनि उनीहरू रेडी भइसकेपछि चाहिँ अनि यो खदा लगाएर राम्रोसँग जानु भन्नु पऱ्यो नि, होइन? ल छिटो गर्नु न, किन हो र यति ढिलो गर्ने मेकअप गर्न नि? ए कसम, एकदम राम्रो छ।
भएँ म।
वा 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 वा, दिदीहरू रेडी भइसक्यो। ओ सपना दिदी छिटो गर्नु न, कति ढिलो हो र? हिँड्ने बेलामा पनि किन हो र पोछाको डन्डी बोकेर यता र उता हुने?
दिदी सँगले चिसो खुट्टाले हिँड्नुहुन्न क्या, त्यही भएर।
ए बानी।
एकदम राम्रोसँग शुभ सायद, एकदम राम्रोसँग जाऊ, फलिफाप एकदम धेरै होस्,
ल है शुभ सायद।
जहाँ टेक्यो त्यहाँ एकदम
जहाँ टेक्यो त्यहीँ एकदम राम्रो होस्।
स्वर्ग जस्तो होस्। खाइहाल, एउटा खाइहाल, खाँदै जाने गेटमा।
एउटा खाइहाल
त्यो देऊ आफैलाई, अनि हातमा देऊ, अनि त्यहाँबाट आफैले ए मुखमा खुवाइदेऊ, अनि देऊ।
कलर आयो।
ल शुभ यात्रा।
शुभ यात्रा दिपु, एकदम राम्रोसँग है, एकदम दुःख सम्झेर ल, एकदम तिमी पनि निरोगी हुने, ज्ञानी हुने।
भोट देऊ।
ज्ञानी त यसै छ।
सानो बच्चालाई झन् ज्ञानी भनिदियो है त।
ल शुभ यात्रा।
शुभ यात्रा।
पख पख भन्नु भाबिनँ नि। ल यो लैजाऊ है कान्छी दिदी।
ए लैजान्छु।
ल ल बाई बाई।
बाई।
दिदीहरू चाहिँ जानु भइसक्यो। अब चाहिँ हामी यहाँ चिया खाएर अनि घरतिर लाग्छौँ। हामी पनि भोक लाग्यो, अब चिया पकाउनु लागेको। हाम्रो चाहिँ यता चिया पाक्दैछ। कस्तो राम्रो है दिदी यो भाँडा। हाम्रो त चिया रेडी भयो, अब हामी चाहिँ मस्त चिया खान्छौँ। त अब चिया खायौँ, अब हामी निस्किन लागेको। ल दिदी छिटो गर्नु, जाम। इनड्राइभ बोलायौँ, अब घरतिर भाग्छौँ अब हामी। म चाहिँ भर्खरै घर आइपुगेँ है। अनि मेरो मोबाइलमा ब्याट्री पनि छैन, अब मोबाइल चार्ज पनि गर्नुपर्ने हुन्छ। अनि मेरो चाहिँ अफिसमा लगाएर गएको कपडाहरू थुप्रै छ, अब कपडा चाहिँ भिजाउँछु, झाडु पोछा लगाउँछु। अब चाहिँ मेरो आज एकदम धेरै काम छ, अब चाहिँ त्यो म फटाफट गर्छु। ल हामी त खाना खान लाग्यौँ। खतरा खाइन्छ है डल्ले खुर्सानी आज। साथीहरू भाँडा पनि माझियो, खाना पनि खाइयो मस्त है। अनि थाकिन नै थाकियो, बेसरी थाकिएछ। अनि 2 दिन भयो लगातार छिटो छिटो उठेको, अनि त्यही भएर चाहिँ निन्द्रा लास्टै लागेको छ। फेरि अब अरू दिनमा त म सुत्दिनँ, अब यो शनिबारको दिनमा चाहिँ यसो रेस्ट त गरिन्छ होइन। अनि कपडा त लास्टै धेरै थियो, 2-3 बाटै थियो, मैले सबै धोएर भ्याएँ। अनि कपालमा चाहिँ अब ओइल मसाज गरेको छु। अनि अहिले पछितिर नुहाउनु पर्ला, झ्याउला अहिले त, अनि अहिले पछितिर नुहाउनु पर्ला। अनि अहिले चाहिँ म एकदम निन्द्रा लागेको छ, सुत्छु भन्ने सोचेको छु। सुत्न पनि सक्छु अनि मुभी पनि हेर्न सक्छु। मुभी हेरेँ भने मैले कुन मुभी हेरेँ अनि त्यो मुभी चाहिँ कस्तो छ हजुरले हेर्नुपर्छ नै भनेर चाहिँ म हजुरलाई चाहिँ भन्छु होइन। अहिलेको लागि चाहिँ गुड नाइट। म त भर्खरै उठेको होइन, 2-3 दिनको त्यो अनिदो हुन्छ नि, त्यो अनिदोले गर्दाखेरि यति निदाएँ यति निदाएँ, मुभी हेर्छु भनेको मुभी पनि हेरेको छैन। मुभी चाहिँ अहिले पछि हेर्छु। अब उठेँ, अनि उठ्ने बित्तिकै चाहिँ कपडाहरू जति पनि कपडाहरू त्यो सबै सुकाएँ, मैले धोएको कपडाहरू सुकाएँ होइन। कम्फर्टमा हालेर भिजाएर झुन्डाएको थिएँ कि त्यो पानी तैलिन्छ भनेर। त्यसपछि कपडाहरू सुकाएँ, त्यसपछि भाँडाहरू उठाएँ, अनि सबै भाँडाहरू चाहिँ मिलाएँ, दिदी र मैले मिलेर गरेको। अनि त्यसपछि मेरो अलिअलि काम थियो त्यो पनि गरेँ। अब चाहिँ चिया बन्नु दुईजना दिदीबहिनीले चिया खान्छौँ। अनि त्यसपछि चाहिँ मेरो फेरि यो अनलाइनको अलिअलि काम छ, भन्नाको मतलब मेरो आफ्नै छुट्टै जुन एडिट गर्नुपर्ने कामहरू छ त्यो चाहिँ अलिकति गर्नु छ, त्यो गर्छु। अनि आज चाहिँ म खाना खाँदिनँ, किनकि हामीले आज मर्निङमा खाएको भएर चाहिँ मलाई खासै भोक लागेको छैन, अनि त्यही चिया मात्र खान्छु। अनि यदि बाइचान्स भरे राति भोक लागिहाल्यो भने चाहिँ विकल्प केही गर्नु पर्ला, नत्र भए चाहिँ खासै केही खानु मन छैन। अनि अब चाहिँ मेरो त्यो अलिकति अनलाइनको काम गरेर चाहिँ अनि त्यसपछि मुभी हेर्छु, अनि तपाईँहरूलाई म रिभ्यू दिन्छु। गफ लागे जस्तो भयो है, भोक केही खान्न भनेको थिएँ, भोक लाएर हेर्नु काम गर्दा गर्दा ढिलो भयो, अनि भोक लाग्यो, त्यही भएर अन्डा फ्राई गरेर अनि यहाँ जुस छ त्यही खान लागेको।
ल साथीहरू, अब म बेडमा आइसकेको छु, सुत्नुपर्छ अब है। खास गरी मलाई भोक लाग्यो भने मात्र केही खान्छु, नत्र खाँदिनँ भनेको थिएँ होइन। तर लास्टमा चाहिँ मलाई भोक लाग्यो, त्यही भएर चाहिँ अन्डा र जुस खाएँ है। अनि खाएर भ्याएँ, अनि त्यसपछि भाँडा धोएँ, अनि त्यसपछि चाहिँ ब्रस गरेँ, अनि अहिले चाहिँ बेडमा आइसकेको छु। अनि आजको भ्लग हेरेर साथ दिनुभयो, त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद। मुभीको रिभ्यू दिन पाइनँ किनकि मैले मुभी हेर्न पाएको छैन। म टाइम मिलेर मुभी हेऱ्यो भने मुभीको रिभ्यू दिन्छु, हेर्नुहोस् नहेर्नुहोस् म भन्छु हजुरहरूलाई। अनि thank you so much everyone. Please मेरो चाहिँ युट्युब च्यानलमा चाहिँ सब्सक्राइब गरिदिनु होला है, प्लिज प्लिज। अलिअलि बढ्दैछ र अझै पनि हजुरहरूले चाहिँ मलाई हेल्प गर्नु पऱ्यो, प्लिज सब्सक्राइब गर्नु पऱ्यो। म एकदम मेहनतको साथ भिडियो बनाउँछु, प्लिज एभ्री वान। त्यही भनेर चाहिँ आजको भ्लग चाहिँ यहीँ इन्ड गर्छु। हामी अर्को भ्लगमा भेट्छौँ। हजुरहरूले चाहिँ आफ्नो ख्याल राख्नुहोला, केयर गर्नुहोला, खुसी रहनुहोला। Good night, bye everyone.